सभामुख कृष्ण वहादुर महराले योगका माध्यमबाट भावनात्मक एकता बढेको बताउनु भएको छ। पतञ्जलि योगपीठ नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको योग शिक्षक उत्सव कार्यक्रममा सभामुख महराले योग विज्ञानसँग समेत जोडिएको चर्चा गर्दै योगका कारण भावनात्मक एकता बढेको बताउनुभयो। अहिले धेरै नेपालीहरूले योग अभ्यास गर्दै आएको भन्दै उहाँले मानसिक, शारीरिक, भावनात्मक र मनोभावमा सकारात्मक प्रभाव पार्न मद्दत पुगेको धारणा पनि राख्नुभयो। नेपालका आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले योग र आयुर्वेदका क्षेत्रमा पुर्याएको चर्चा गर्दै उहाँले आफूले आचार्य बालकृष्णको नाममा संस्था चलाउने प्रतिबद्धता जनाउनुभयो। सभामुख महराले योगको माध्यमबाट रोग हटाउन सक्ने र समाजमा सामाजिक सद्भाव तथा एकता कायम गर्न सक्ने धारणा पनि राख्नुभयो।
यो भावनात्मक सम्बन्ध योग सञ्चालनले नेपालमा तपाईँहरूले धेरै जसो चौसठी हुनुहुन्थ्यो होला, तर अब नेपालको कुना काप्चामा फैलिएको छ र प्रेरणा दिएको छ। आचार्य बालकृष्णजी नेपालकै एउटा वासी, नेपालकै जन्म नागरिक हुनुहुन्छ। नेपालप्रति माया छ, ममता छ र पछिल्लो पटक उहाँसितको मेरो कुराकानी छलफलबाट यो विज्ञानसँग छ। मैले त्यो 64 छ आजभन्दा 11 गते भनेकै थिएँ टुडेको मञ्चबाट उहाँसँग, यो विज्ञानसँग छ, आयुर्वेदसँग जोडिएको छ, योगसँग जोडिएको छ। त्यसकारण यो यसको प्रचार प्रसार, यसको आयुर्वेदको यो पतञ्जलीले जुन उत्पादन गरेको छ त्यसको प्रचार प्रसार र त्यसको उपभोग आज सारा नेपालीको निमित्त निकै स्वास्थ्यप्रद छ, निकै फलदायी छ। र यसका निमित्त यहाँहरू सबैलाई म आचार्य शिरोमणि आयुर्वेद शिरोमणि आचार्य बालकृष्णजीप्रति यहाँको जुन अनुराग छ त्यो कायम रहिरहोस् भन्ने विशेष अनुरोध गर्न चाहन्छु। बाट असाध्यै सुन्दर पनि छ र कहिलेकाहीँ हामी प्राकृतिक पीडितबाट पीडित हुन्छौँ पनि, भूकम्प लगायत थुप्रै अप्ठ्यारो पनि छ, दुर्गम पनि छ र नेपाल आयुर्वेदको एउटा राम्रो स्थल पनि हो। त्यसमा हामीले यसलाई एउटा सुन्दर, शान्त र समृद्ध देश बनाउन सक्छौँ। यो समृद्धिको दिशामा आचार्य बालकृष्णजीले एउटा ठुलो योगदान गर्नुहुनेछ म विश्वास गर्न चाहन्छु। हामी तपाईँसँग छौँ, तपाईँसँग भावना रूपले मात्रै जोड्ने गर्छौँ, भावना मात्रै होइन, हामी विज्ञानका रूपमा पनि यथार्थका रूपमा पनि तपाईँसँग जोडिराख्ने कुरा म यहाँहरूलाई विशेष विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा आचार्य बालकृष्णलाई सम्मान गरिएको थियो भने अन्य व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। योग शिक्षक उत्सव कार्यक्रममा योग अभ्यास समेत गराइएको थियो।
यो भावनात्मक सम्बन्ध योग सञ्चालनले नेपालमा तपाईँहरूले धेरै जसो चौसठी हुनुहुन्थ्यो होला, तर अब नेपालको कुना काप्चामा फैलिएको छ र प्रेरणा दिएको छ। आचार्य बालकृष्णजी नेपालकै एउटा वासी, नेपालकै जन्म नागरिक हुनुहुन्छ। नेपालप्रति माया छ, ममता छ र पछिल्लो पटक उहाँसितको मेरो कुराकानी छलफलबाट यो विज्ञानसँग छ। मैले त्यो 64 छ आजभन्दा 11 गते भनेकै थिएँ टुडेको मञ्चबाट उहाँसँग, यो विज्ञानसँग छ, आयुर्वेदसँग जोडिएको छ, योगसँग जोडिएको छ। त्यसकारण यो यसको प्रचार प्रसार, यसको आयुर्वेदको यो पतञ्जलीले जुन उत्पादन गरेको छ त्यसको प्रचार प्रसार र त्यसको उपभोग आज सारा नेपालीको निमित्त निकै स्वास्थ्यप्रद छ, निकै फलदायी छ। र यसका निमित्त यहाँहरू सबैलाई म आचार्य शिरोमणि आयुर्वेद शिरोमणि आचार्य बालकृष्णजीप्रति यहाँको जुन अनुराग छ त्यो कायम रहिरहोस् भन्ने विशेष अनुरोध गर्न चाहन्छु। बाट असाध्यै सुन्दर पनि छ र कहिलेकाहीँ हामी प्राकृतिक पीडितबाट पीडित हुन्छौँ पनि, भूकम्प लगायत थुप्रै अप्ठ्यारो पनि छ, दुर्गम पनि छ र नेपाल आयुर्वेदको एउटा राम्रो स्थल पनि हो। त्यसमा हामीले यसलाई एउटा सुन्दर, शान्त र समृद्ध देश बनाउन सक्छौँ। यो समृद्धिको दिशामा आचार्य बालकृष्णजीले एउटा ठुलो योगदान गर्नुहुनेछ म विश्वास गर्न चाहन्छु। हामी तपाईँसँग छौँ, तपाईँसँग भावना रूपले मात्रै जोड्ने गर्छौँ, भावना मात्रै होइन, हामी विज्ञानका रूपमा पनि यथार्थका रूपमा पनि तपाईँसँग जोडिराख्ने कुरा म यहाँहरूलाई विशेष विश्वास दिलाउन चाहन्छु।
आजीवन सदस्यहरूको एउटा टोली पनि अभिनन्दित गर्नेछ र यो टोली।